कस्तो लागिरहेछ? हाँसो लागिरहेछ?
हँ?
कस्तो लागिरहेछ?
रोइरहेको छु।
लागिरहेछ। यहाँ छ बिचक। यहाँ चाहिँ मल हाल्दै भारी हाल्दैछ है। आज कुन बोक्ने हो? ठुलै बोक्ने?
तिन तिन भएन, एउटा बोरा बुझेर।
यहाँ सामान ल। बास। त्यो त लडे यार। मैले चाहिँ यत्रो धेरै बोकिरहेँ यार धेरै। Hello guys, welcome to my vlog, new vlog. सबैलाई स्वागत छ। आज चाहिँ म गाउँमा मल बोक्दैछु अनि आमालाई पनि मल बोक्न लगाइदिएको।
यताबाट। यता।
आमालाई पनि मल बोक्न लगाइदिएको दुई बोरा बिचरा। एकदमै फर्स्ट टाइम होला यसरी मल बोक्यो अहिले।
मेरो घरमा आएर एकदमै दुःख गरिदिएको छ भन न, भन न, यो साले।
मेरो घरमा आएर एकदमै दुःख गरेको गाइज। मैले चाहिँ मल नबोक्नु नबोक्नु भन्दा नि मान्दै मान्दैन।
यतिको साथी पाउन गाह्रो छ, मुस्किल भन न फेरि।
यति साथी पाउनु धेरै गाह्रो छ गाइज।
फेरि भन एकचोटि।
अमन, के कस्तो लागेको छ मल बोक्दा?
डायलग भन, फेरि त्यो डायलग भन न।
यतिको साथी पाउनु मलाई एकदमै गाह्रो हुन्छ।
म देखाइन न, तिमीले देखाउँदै रहेछ अनि।
ए ल ल, यतिको साथी पाउनु मलाई धेरै गाह्रो हुन्छ।
यो हातले बनाऊ नि, उताको हातले बनाऊ।
त्यही भएर यतिको साथी पाउनु मलाई धेरै गाह्रो हुन्छ, गाह्रो पनि छ।
यसरी गर न घुमाएर।
ठिक छ नि त, जसरी त लाग्यो भएन क्यामेरामा।
होइन कि त नि दुवै सँगै आएको।
अनि हामीले चाहिँ यता चाहिँ आसे एक बोरा बोकेको आसेले, मैले दुई बोरा बोकेको थियो।
यो हातले भ्लग गर्न आउँदैन उताबाट। यसरी गर न।
अनि त्यहाँबाटै अगाडि मम्मी हुनुहुन्छ, यतापट्टि अमन
ल फेरि यसरी के, यसरी गर, यसरी आयो नि त। ल।
ट्याक्क लगाएर। अब मैले सिकाउँछ मलाई फेरि भलो गर्ने यार। अमन, के कस्तो लागिरहेछ मल बोक्दा आज?
म जस्तो लागिरहेको
हो, रमाइलो लागेको छैन?
समय होइन, एक्सर्साइज लगाएर।
एक्सर्साइज दियो कि मैले एक्सर्साइज भनेको हो। ठिक छ।
तँलाई नि म लग्छु मेरो गाउँ।
त्यही भएर एकदमै रमाइलो छ गाइज, होस् ठिक छ गाइज।
भ्लग त्यो मोबाइल सामान सिक तिमी पहिला यार। मोबाइल सामान सिक के।
त्यही भएर यहाँ भारी बोकेर कस्तो सिक्ने र
त्यो हात यसरी गर्ने त हो नि भ्लग गर्नलाई त।
केलाई रिस उठ्यो क्या भारी बोकेर। खोइ कहाँ हाल्ने मैले मम्मी?
ओते बिसा बाबु।
यहाँ सामान ल। बास। त्यो त लडे यार, बिचरा बल्छ पो हराएर है। ठिक छ ठिक छ। आसे पनि यहाँ पसिना खखाउँछ। म यहाँ घोप्टाइदिन्छु गाइज है। मैले चाहिँ यत्रो धेरै बोकिरहेँ यार धेरै। अघि एक बोरा थियो, एक बजी उता उतै बुझायो। मल अम्मा चाहिँ फोहोर लाग्छ भने होला, पुरै कपडा शुद्ध त्यो के अरे।
तिम्रो छ त अनि क्याफेको, क्याफेपट्टि छ त तिमीले, हाम्रो कहाँ छ र?
छेउला कस्तो लागिरहेछ? हाँसो लागिरहेछ?
हँ?
कस्तो लागिरहेछ?
रोइरहेको छु।
लागिरहेछ। यो पारीको बारी छ कि मेरो सायद मान्छे नि पुरै हो कि किताबमा पुरै टन्नै छ।
आशिष दुई ठाउँ गरेर घाउचे तेरो भारी।
यहाँ चाहिँ मल बोक्नुको लागि मम्मी, म अनि अमन अनि आसी।
यो नि दुई टुक्रा गर्ने हो मलाई यसो गर्नुलाई।
धेरै गाह्रो भएको छ।
यो अलिक उता राख्नुपर्छ क्याफे।
यहाँ चाहिँ अब मकै लाउने कि। अमनको त दुई बोरा ल्याएको अमनले, एक बोरा यता राख्यो, एक बोरा यहाँ, आधा बोरा यहाँ, दुई बोरा, दुई बोरा पुग्यो, चार ठाउँ भयो यसको। यो बोक्नु यो, ओइ यो बोक्नु त, नाप्ले बोक्नु त। दुई बोरा बोक्दा कस्तो लाग्यो तँलाई? हेर न मलाई यस्तो हो। यो चाहिँ मैले बोकेको खाङ्ग्रे डोको डोको छ कहाँ?
एउटा बोरा यहाँतिर चाहिँ म आइन भने यसो गर है, हेर्न अलि अलिअलि बग्लु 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 हाल्ने हो यो। यहाँसम्म
अब भरेसम्म बुझ्छ गाह्रो भइसक्यो के बगाउँदा।
यहाँतिर अलि बाग्लु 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 रे हो, अलि बाग्लु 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 होइन।
त्यही भएर ठिक छ।
त्यो कहिले गर्ने भने ढेँडो कार्यक्रम चाहिँ?
भोलि भित्र भोलि बिहान
अनि बाबा हुनु सोध न पहिला, बाबा भन न, सोध न।
ए हुन्छ कि हुन्छ भने कस्तो भोलि बिहान त हुन्छ भने हुन्छ हुन्छ नि,
सँगै हामी आशिष पनि हुँदैन, हामी पाँचजना टक्क बसेर 6-7 मिनटको मात्रै, 6-7 मिनटको गरौँ।
हुन्छ भने आउँछ नि। अनि चाहिँ केरा पनि फल्ला छ बारीको छेउमा, केरा पनि परिरहेको छ। अब यत्रो बारी छ बोक्नुलाई, यत्रो बारी। यो तल पनि यहीँ हो र हाम्रो यो तलको, यो तलको बारी नि हाम्रो हो र।
तल गएर बाबु मल बुझेर हाल्यो बाउ त्यहाँ तल त्यो पुल गरेर पोल गरेर आयो बाउले बुझ्यो।
यत्रो बुवा त मर्छ ल।
त्यो गोदियापछि त मल हालेको
खाङ्री ओइ अमनलाई बोक्दैछिन्। अमन लान बोकेको लान तल सुहाउँछ ल छिरी ल लान बोकेको छिरी ल।
भन बाहिर।
योमा यो लास्टै अल्छिसक्यो है। यो चाहिँ काउली पनि फुल्ला छ। अमन ला बोक्न डोको बोक्ला ओइ तल सुहाउँछ कि।
गहुँ त उ त्यो माथिको हाम्रो
यहाँ चाहिँ गहुँ छ, गहुँ पनि छ। खाङ्रे डोको डोको छ कहाँ?
यहाँतिर चाहिँ म आइन भने यसो गर है, हेर्न अलि अलिअलि बग्लु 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 हाल्ने हो यो। यहाँसम्म
भरेसम्म बुझ्छ गाह्रो भइसक्यो के बगाउँदा।
यहाँतिर अलि बाग्लु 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 रे हो, अलि बाग्लु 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 होइन।
त्यही भएर ठिक छ।
कहिले गर्ने भने ढेँडो काटेको चाहिँ?
भोलि भित्र भोलि बिहान
एक बोरामा
अनि बाबा हुनु सोध न पहिला, बाबा भन न, सोध न।
ए हुन्छ कि हुन्छ भने कस्तो भोलि त्यो त हुन्छ भने हुन्छ हुन्छ नि
सँगै हामी आशिष पनि हुँदैन, हामी पाँचजना ट्याक्सी बसेर 6-7 मिनटको मात्रै, 6-7 मिनट गरौँ न।
हुन्छ भइहाल्छ नि। अनि चाहिँ केरा पनि फल्ला छ बारीको छेउमा, केरा पनि परिरहेको छ। अब अझ यत्रो बारी छ बोक्नुलाई, यत्रो बारी। यो तल पनि यहीँ हो र हाम्रो यो तलको, यो तलको बारी नि हाम्रो हो र।
त्यो पुल गरातिर उम्बयो हाम्रै हो नि। तल गएर बाबु मल बुझेर हाल्यो बाउ त्यहाँ तल त्यो पुल गरेर
यत्रो बुवा त मर्छ ल।
पोल गरेर आयो बाउले बुझ्यो। त्यो गोदियापछि त मल हालेको
खाङ्री ओइ अमनलाई बोक्दैछिन्। अमन लान बोकेको लान तल सुहाउँछ ल छिरी ल लान बोकेको छिरी ल।
भन बाहिर।
योमा यो लास्टै अल्छिसक्यो है। यो चाहिँ काउली पनि फुल्ला छ। अमन ला बोक्न डोको बोक्ला ओइ तल सुहाउँछ कि।
गहुँ त उ त्यो माथिको हाम्रो।
यहाँ चाहिँ गहुँ छ, गहुँ पनि छ। आशीले मल हाल्ला छ, डोकोमा मल हाल्नु पऱ्यो। अमन ओइ अमन अझै भारी पुग्यो। सागबारी सागबारी घरहरू चाहिँ यहाँ घोटाए मल अनि अमल चाहिँ राखेछौँ। अब आशे चाहिँ भर्खर आउँछ। आशे त्यहाँ आधा यहाँ आधा हालिदिन्छ, यहाँ पनि आधा हालिदिन्छ कि।
अमल भन्यो
लास्ट थका लाग्यो यार, दुई खेप बुझेर थाहा लाग्यो। अमन त जे होस् थकेर थका लागेको छैन है। के भने एकछिन शीतल बस्नु पऱ्यो भने यस्तै गयो भयो।
जाने जाने।
के अरे कता गाइज, हामी चाहिँ अब मल बोक्दा बोक्दा पसिना आइसक्यो होइन, शीतलमा बस्नु पऱ्यो एकछिन भनेर रुखको मुनि बसिरहेको छौँ। मलाई पनि थाक्यो, तल थाकेको छ, तल थाकेको छ, थाकेको छ।
साथी छ भनेर
केमा थाकेको छ?
थाहै छैन, थाक्न थाक्यो, कुनमा थाक्यो थाहै।
त अनि के गाउँ आएर झन् गोरो भएको यार। हाम्रो गाउँमा पानी ल्यायो आसे र म आसे पनि यता छ होइन, त्यही भएर
थाहा चाहिँ के ल्याइदियो
पुरै मल यत्रो छ, अझ यत्रो बारी छ अझ यो घुम्न बोक्न यार। हेत्तेरिका यसो जाँड खाएर बोक्नु पऱ्यो मजा आउने है, जाँड पनि छैन। म चाहिँ दुई बोरा मल बोकेर आएको, बहुत थाकेँ यार। मैले दुई बोरा बोकेँ, अमनले एक बोरा, दुई बोरा, लास्टै आएको यार। लास्ट थाक्ने कि त थाकेन? थाकेन तँलाई अहिले तिन बोरा हाल्नु पर्ला, लास्ट थाक्यो यार।
बियर सक्यो रे, बियर चाहिँ।
हामी चाहिँ मल बोकेर हैरान भएर थाकेर बिस्तारै बिस्तारै हिँड्दैछौँ, जाँदैछौँ अझै मल बोक्नलाई। आशा त अगाडि नै गइसक्यो, अमन र म चाहिँ बिस्तारै बिस्तारै होइन। अनि हाम्रो हिजो भर्खर अमनले चाहिँ भिडियो हालेको थियो कि युट्युबमा आफ्नो च्यानलमा, अमन गुरुङको ब्लगमा। अमनको भिडियो सबैले हेरिदिनु होला, अमन गुरुङको च्यानल चाहिँ। अमन गुरुङको, अमन चाहिँ के बोल्देऊ न यार।
अमन गुरुङ छ हेर्नु सबैजनाले है।
अनि
त्यही हो, सुशीलले जति सुशीलको जति नै फ्यानहरू छ त्यो भाइलाई पनि सपोर्ट गर्नु पऱ्यो।
अमन गुरुङ, अनि अमन गुरुङ छ, सब्सक्राइब गरिदिनु सबैजनाले अनि हेरिदिनु होला।
अमनको भ्लग पनि सबैजनाले माया गरिदिनु होला। अमन चाहिँ मेरो गाउँमा आएको छ। मैले काममा धेरै पेलाएँ जस्तो पेलाएँ कि धेरै जोस काम चाहिँ खुरुखुरु गरिरहेको छ। यो चाहिँ चिसापानी गाउँ मेरो घरको माथि माथि पर्छ। अनि यता चाहिँ आएछ यहाँ दुई बोरा मल बोकेर आउँदैछ। आएछ चाहिँ आशा एक बोरा बोक्यो हुन्थ्यो नि, किन धेरै बोक्यो यार। मेरो घर चाहिँ यो मुनि छ, घर मुनि। अनि हामी चाहिँ गाइज यता चाहिँ पुरै छ।
ट्र्याक्टर पो गयो, माथि यो पनि जान्छ र कुराले पनि जान्छ र भाइ।
यो चाहिँ हाम्रो झिर्केमा यहाँ चाहिँ मल हाल्दै भारी हाल्दैछ है। आज कुन बोक्ने हो? ठुलै बोक्ने?
तिन भएन, एउटा बोरा बुझेर अलि बाउलाई हाले बाउ मल चाहिँ।
अलि बाउलाई हाल्छ।
अँ थोरै गर्नु एकछिन अनुसार बोरा अलिक छोइदियो मजाले मल नपुगेर।
केटाहरू चाहिँ माथि पुगेछ बोकेर आफू चाहिँ यहाँ छ बिचक। हेर केटा हेर,
म त उसकै पछि
बस अब टाढो भएको छ क्या। आशै थोरै लाग्यो, थोरै लाग्यो।
भरे चाहिँ तम जानुपर्छ। भरे चाहिँ एउटा त्यो त खाइहाल्नु भएन।
जानु मिल्छ, म कराएर
म मैले दिइहाल्छ नि। अब मैले हाल्छु, अब मेरो बाँकी हो। ठिक छ ल, बस यहाँ चाहिँ बस। तर हामीले कति धेरै पुग्यो है मलाई त।
के बोक्ने नसकेको जस्तो देखेको छ त नि।
थाकिसक्यो।
इनर्जी बचाएर राख है, सबै इनर्जी काममै धेरै नसकाउ तिमी। इनर्जी सबै नसकाउ के बचत गरेर राख।
बच्चा त गएर त्यो लोकल खान्छ भर्खर होइन, फेरि भरे पनि खाने लोकल अर्ग्यानिक मासु के चिकन खाने हो। अनि फेरि पावर फेरि बढ्छ, फेरि भोलि बिहान आउँछ पावर, तँलाई पनि दिउँला पावर आधा होइन। अमन चाहिँ
म त्यही भएर अलिक दुःख गरिरहेको छु कि भिडियोको अहिले $70 70 पुगिसक्यो।
बिचरा भिज गएन भनेर टेन्सन भइरहेको छ होइन गाइज।
अब $30 त कोसिस गर्नु पऱ्यो होइन।
सबैजनाले भिडियो हेर्ने अमन गए के गर्नु।
म त्यही भएर डुल्ने तरिका गरिरहेको छु कि अलिकति गरौँ न मेहनत भनेर। अन्त म यत्तिकै जानै मन लाग्दैन कि कतै ठाउँ त एउटा 12-13 हजार त हुन्छ नि।
$100को सबै कति हुन्छ त्यो? ए।
त्यही भएर म चाहिँ लाइक जता त गएँ एउटा ठाउँ चाहिँ गए पनि एउटा क्रिएट गर्न मन लाग्छ कि भिडियोहरू बनाउन मन लाग्छ। अब त्यो बितेको समय त आँखाले हेऱ्यो तर फेरि फर्काउन मिल्दैन, तर भिडियोमा कैद भएपछि त फेरि फेरि हेर्न मिल्छ है।
तर भिज आयो गएन अलि टेन्सन छ।
त्यो चाहिँ राम्रो हो कि मलाई त्यही भएर नि इन्ट्रेस्ट पनि जाग्यो त्यसबाट। त्यही पनि
तर चिन्ता नगर, तेरो चाँडै हुन्छ यस्तो भिज राम्रो जान्छ, ठिक छ, धेरै चिन्ता नगर।
अनि हिजो हाल्यो जोइन गरेन भने आज 80 मात्रै त फर्स्ट टाइम मैले त्यति भयो। चिसापानीको ओरिजिनल के अरे गाई भैँसीबाट बनेको यो एकदमै प्योर मल ल है आयो आयो यो एकदमै चिसापानीको ओरिजिनल गाई भैँसीबाट बनेको यो मल यो लगायो भने तपाईँको खेतीपाती एकदमै दामी हुन्छ होइन। यो हाम्रो चिसापानी यता मम्मीहरूको घरमा सम्पर्क गर्न सक्नुहुन्छ है। यता एकदमै राम्रो राम्रो यति लामो लामो हुन्छ यो साग पनि है। यो मल चाहिँ लाउनुपर्छ है, जसरी भए पनि लिन आउनु होला भरे बेलुकासम्म, नत्र फेरि सब त्यो हुन्छ अहिले। बोरामा तान
धक्का पनि तान्ने भने ल अलि बिस्तारै उठ, ल भयो नि त।
माथि तान कि
कस्तो स्वास यता हेर, यता हेर्न।
नसुहाउने कुरै थिएन कि मलाई। मम्मी ड्याडी साँच्चीकै लाग्यो
हामी चाहिँ मल बोकेर आएको थाक्यो लास्ट। अमन पनि त पसिना छ है अमनको। अमन यति हेर त पसिना छ, आज पनि पसिना आएर बस्छ, मेरो पनि पसिना आएछ।
मम्मी ड्याडी मम्मी ड्याडी त साँच्चीकै लाग्यो क्या मैले त्यो भिडियो त गरेको त है।
होइन, आबरीबाट फोन गरेको थिएँ छ भन्न।
ट्याक्क लगाएर है यति धेरै मल पुगिसक्यो हामीले। अब थोरै छ, अब यति पुगेर चाहिँ अब हाम्रो रेस्ट हुन्छ अनि नभएर।
मैले टिकटकमा हाल्नै पाइनँ भिडियो।
अमलाई त गाउँ आएर मल बोक्नु लगाएर दिमाग खाएर भयो आमन।
अलिअलि भयो।
तर के छैन, तलमा काजु बदाम खुवाउँछ क्या त्यो खोलातिर, त्यो अमला छ, अमला अमला नै खुवाउँछ होइन।
काजु बदाम खाएर कहाँ फाल्न जाने त मैले फेरि?
अनि त्यो लोकल छ नि कुखुरा मासु,
अनि काजु बदाम खाएर नि कहाँ फाल्ने त मैले फेरि?
खोलामा फाल्ने, टोइलेटमा फाल्ने,
तल गर्नु छैन है।
तल गन्छ एउटा टोइलेट है।
त्यो सुरु गरेँ क्या।
एकछिनमा जाम्ला केही छैन। अनि अर्ग्यानिक पानी पियाउँछु। माथि कसो बाह्र बाह्र छ त्यहाँ, कसो बाह्र।